नमस्कार श्रोताहरू, आज हजुरहरूमाझ मैले एउटा यो सस्पेन्स भिडियो प्रस्तुत गरिरहेकी छु। यो भिडियोको मिनिङ भनेको हजुरहरूले अन्तिममा बुझ्नुहुनेछ। यो भिडियो पुरा रूपमा हेर्नुपर्नेछ। खास रहेको छ र सबैको जिन्दगीमा काम लाग्नेछ। को बच्चा, को युवा, को प्यारेन्ट्स, को वृद्ध, सबैको जीवनमा काम लाग्ने खालको छ। यो भिडियो पुरा रूपमा सुनेर मात्रै यसको अर्थ बुझिनेछ, त्यस कारणले पुरा सुन्नुहोला। एउटा गुरु र उसका शिष्यहरू हुन्छन् र गुरुले एउटा व्हाइट बोर्डमा एउटा डट, मार्करले एउटा डट लगाउनुहुन्छ र ती बच्चाहरूलाई सोध्नुहुन्छ, ल बच्चाहरू हो, त्यस बोर्डमा के देख्यौ भनेर गुरुले प्रश्न गर्नुहुन्छ र ती विद्यार्थीहरूले राम्रोसँग अध्ययन गर्छन्, हेर्छन् र तिनीहरूले भन्छन्, व्हाइट बोर्डमा एउटा ब्ल्याक डट छ, अब सेतो पाटीमा कालो चाहिँ थोपा छ भनेर तिनीहरूले जवाफ दिन्छन्। र गुरुले भन्नुहुन्छ, हो यस्तै हुने गर्छ हाम्रो जिन्दगी, प्रत्येक व्यवहारहरू, बानीहरू र सबैको प्रतीक्षा यसैमा रहेको हुन्छ। त्यस कारणले यो एउटा रहस्यमय कुरा छ, यसमा तिमीहरू केन्द्रित हौ र त्यसलाई अझ तिमीहरूले निहाल्ने कोसिस गरेर छोडिदिनुहुन्छ। सबैले त्यहाँ केही पनि बुझ्दैनन्। सादा एउटा व्हाइट बोर्ड, त्यसमा एउटा डट, अरू त्यसमा केही हुँदैन। त्यो देखेर तिनीहरू अचम्भित हुन्छन्। तर यसको सन्देश भनेको अलि फरक खालको छ। गुरुले भन्ने गर्नुहुन्छ, एक गल्ती नै बर्बादी हो, एक गल्ती नै बर्बादी हो भनेर गुरुले भनेपछि ती शिष्यहरू छन् त्यसको लागि आकर्षित हुन्छन्। अब यो के होला, कसो होला भनेर तिनीहरू एकदम अचम्मित बनिरहेका हुन्छन् र यसको अर्थ भने अलि फरक खालको छ। सुन्दा सामान्य लागे पनि यसले दिने सन्देश भनेको केही फरक खालको छ। त्यस कारणले ती इच्छुक बच्चाहरूलाई धेरै समयसम्म अब गुरुले चाहिँ होइन वेटिङमा नराखिकन छिटोभन्दा छिटो तिनीहरूको त्यो उत्सुकतालाई मेटाउने प्रयास गर्नुहुन्छ। त्यही अनुसार गुरुले भन्नुहुन्छ, जब यो व्हाइट बोर्डमा यो कालो डट छ, यो व्हाइट बोर्ड भनेको हाम्रा 99वटा कामहरू हो। जुन 100मा 99 कामहरू हामीले राम्रा गरिरहेका हुन्छौँ भने त्यो 100वटा काममध्ये एउटा काम भनेको यो कालो थोप्ला हो। त्यस कारणले तिमीहरूले आज यो बोर्डमा हेर के देख्यौ भन्दा तिमीहरूले यति धेरै यो व्हाइट बोर्ड नदेखेर तिमीहरूले एउटा कालो डट देख्यौ। ठिक त्यसरी नै हाम्रो जिन्दगी रहेको हुन्छ। हामीले 99वटा काम राम्रो गरे पनि एउटा मात्रै काम नराम्रो गर्दाखेरि सबैको ध्यान केन्द्रित त्यसैमा हुन्छ, सबैले त्यही देख्ने गर्छन् र त्यसकै बारेमा कुराकानी गर्ने गर्छन् र त्यो राम्रा कामको कुनै मूल्याङ्कन नै हुँदैन। त्यस कारणले हामीले प्रत्येक पाइला चाल्ने क्रममा, हाम्रो जिन्दगी जिउने क्रममा, जीवन चलाउने क्रममा, प्रत्येक सफलताका प्रत्येक कामहरू गर्ने क्रममा हामीले एउटा पनि मिस्टेक गर्नु हुँदैन। एउटा मिस्टेकले 99वटा राम्रा कुराहरूलाई चाहिँ जित्छ। त्यही कुरा सबैको ध्यान केन्द्रित हुन्छ। त्यस कारणले हामीले चाहिँ हाम्रो जीवनमा गल्ती कहिले पनि गर्नु हुँदैन र हामीले सकारात्मक रूपमा सोच्नुपर्छ। जसले बुझेको छ त्यसले सकारात्मक रूपमा 99 काम राम्रो गरेको छ, एउटा मात्रै नराम्रो काम गरेको छ भने हाम्रो त्यो नेगेटिभ रूपमा, त्यो नकारात्मक रूपमा हामी त्यो नराम्रो कामतर्फ जानुभन्दा उसले गरेका ती राम्रा कुराहरूप्रति पनि जान जरुरी हुन्छ। त्यस कारणले हामी सफल हुनका लागि, हामी परिवर्तन हुनका लागि, केही राम्रो बन्नका लागि हामीले के गर्नु पर्यो भन्दा 100मा 100, 100मा 100% राम्रा काम गर्नु पर्यो भने फेरि हामीले कहिलेकाहीँ कसैले नराम्रो गरिरहेको छ भने हामी त्यो नराम्रो कुराप्रति केन्द्रित हुन भएन। हामीबाटै परिवर्तन सम्भव छ। हामी आफैबाट परिवर्तनको एक पाइला चाल्न सक्यौँ भने परिवर्तन अवश्य सम्भव छ। त्यस कारणले सकारात्मक सोच राखौँ, एउटा खास जीवन बनाऊ। हामीले परिवर्तन हामी आफैबाट सुरुवात गरौँ र सकारात्मक सोचौँ, हाँसिरहौँ, खुसी रहौँ। धन्यवाद।